Hello hello guys, welcome back to new another vlog. हजुरलाई स्वागत छ नयाँ भ्लगमा। आज चाहिँ हामी गाउँ जान लाग्छौँ है। गाउँ जान अब चाहिँ थानकोट चोकतिर गएर चाहिँ गाडी कुर्छौँ। 4:30 बजी आइपुग्छ, अहिले चाहिँ 4 बज्यो। अब चाहिँ हामी भान्जा, म, भान्जी, छोरी चाहिँ अब गाउँ जानलाई चाहिँ बसको पर्खाइमा चाहिँ थानकोट चोकसम्म जानेछौँ है त गाइस। आज तपाईँहरूलाई म लङ टुर गर्नेछु, करिब करिब 10 घन्टा 12 घन्टाको यात्रा रहनेछ होला।
ठ्याक्कै 4 बजे।
ठ्याक्कै 4 बजे, अब 4:30 बजी चाहिँ हाम्रो बस आइपुग्नेछ है त। नाइट बस मार्फत हामी चाहिँ पूर्व जान लाग्छ है। ल फाइनल गाइस, हामी चाहिँ थानकोट चोकमा आइपुगिसकेका छौँ है। अब चाहिँ हाम्रो गाडी आउन अलिकति टाइम लाग्नेछ र नाइट बस हामी चाहिँ अब यहाँ पर्खाइमा छौँ। चाहिँ जान लाग्छ गाउँ, भाइ भान्जा चाहिँ पुरा एक्साइटेड भइरहेछ। ल गाइस, हामी चाहिँ फाइनली चोकमा आइसकेको छौँ। अब चाहिँ हाम्रो गाडी आउन केही समय लाग्नेछ। ल यहाँ चाहिँ बच्चाहरू पानीपुरी चटपटे खाइरहेछ, थाहा छैन भरे गएर गाडीबाट निकाल्ने हो कि के हो।
ल ल मामा मामा ल यहाँ चाहिँ मिठो पानीपुरी है, मिठो पानीपुरी चटपटे खानु पर्यो, बटबटे।
औषधि खायो, भमिट नहुने औषधि खायो।
अनि पछि 12 सकेपछि यही काम हो, प्यालाङ प्यालाङ।
ओके छ त। ल गाइस, हामी चाहिँ अब बसको पर्खाइमा छौँ है त गाइस। बस चाहिँ कलङ्की चोकसम्म आइपुगिसकेको छ। अब चाहिँ केही समयमा आइपुग्नेछ थानकोट चोकमा है त गाइस। चटपटे बोतल चाहिँ भाइरल गरिदिउँ न हल्का होइन, स्पाइसी चक्लेट। ल यहाँ हुनुहुन्छ हाम्रो दिदी, पुरै चटपटे, पिरो चटपटे, झालमुरी सबै बनाउनुहुन्छ र पानीपुरी एकदम
मगर झालमुरी झालमुरी पानीपुरी सबै हो होइन।
लोकल क्वालिटीमा चाहिँ एकदम वाइ वाइ चाउचाउ राखेर बनाउँदै हुनुहुन्छ। उहाँको चाहिँ एकदम एकदम मिठो हात, उहाँले बनाएको पानीपुरी चटपटे चाहिँ एकदम स्वादिष्ट। कसरी प्लेट हो? 50 रुपियाँ। अनि पानीपुरी 50 रुपियाँ। ल ठिक छ, फिक्स प्राइस हो, नो डिस्काउन्ट। ल है दिदीकोमा चाहिँ पानीपुरी चटपटे 50 रुपियाँमा एकदम मिठो, अमिलो, पिरो सबै मिक्स भएको खान सक्नुहुन्छ है थानकोट चोकमै है त ठ्याक्कै गाइस।
लोकेसन चाहिँ ठ्याक्कै थानकोट चोकमै। ल म चाहिँ खाँदैछु, ल बाई बाई।
ओके छ त।
साउ के छ बाउ, जाडो महिनामा आउनु बिदा हुन्छ।
ल गाइस, फाइनली अहिले चाहिँ हाम्रो बस करिब करिब नजिक सत्यमगलनिर आइपुगिसकेको छ। अब चाहिँ हाम्रो केही समयमा चाहिँ बस आइपुग्नेछ त गाइस। दरबार बस हाम्रो चाहिँ सौभाग्य होला सायद। हामी चाहिँ यताबाट लगनतिर कलङ्की हुँदै आउनेछ हाम्रो बस चाहिँ, र हामी चाहिँ यतातिर थानकोट ठ्याक्क हुँदै हामी चाहिँ पूर्वतर्फ लाग्नेछौँ गाइस।
हो यही हो कि यही हो। ल ल ल अहिले अँगालो मारेको भिडियो बनाउनु पर्छ र।
ल गाइस, हाम्रो भान्जाहरू चाहिँ पुरा खुसी हुनुहुन्छ मामाहरू गाउँ जानला भनेर होइन। केही समयमा आउनेछ, कलङ्कीदेखि सत्यगलसम्म आइपुगेछ है। अब हामी चाहिँ केही समयमा चाहिँ बस चोकमा चाहिँ हामी जानेछौँ त गाइस। ल भान्जाहरू पछि भेटौँला है, अब पूर्व गएर आएको छ है त, गाउँ गएर आएको छ। ल पछि भेटौँला अब। गाइस हाम्रो बस पनि आइपुग्यो है। ल धरान काठमाडौँ बनेपा। ओ ल है गाइस, ल फाइनल गाइस हाम्रो बस पनि आइपुगिसकेको छ ल है गाइस। ल ल हे ल है भेना, ल ल ल ल ल भान्जीहरू बस्दै, ल छोरी भान्जी, ल ल ल ल गाइस पछि भेटौँला ल ल ल ल ल ल पछि भेटौँला है त। ल आमा जय विश्वकर्मा। ल ल कतिजना त्यहाँ चाहिँ? अब बिजोग हुने भयो त अनि छोरीहरू यहाँ। हजुर भान्जा पनि त्यहीँ? ए दुईजना सुत्ने त्यहाँ तपाईँहरूमा यता? ल बिजोग हुने भयो त। ल ल गाइस, फाइनली हामी चाहिँ अहिले यहाँ भेनाजु भेटघाट भइसकेको छ। ल यता चाहिँ सुत्न पनि मिल्ने रहेछ, भान्जाहरू चाहिँ माथि सुतेर जाने भयो, हामी चाहिँ यहाँ बसेर जानेछौँ है त गाइस। ठाउँ छ त अनि? ठाउँ छ त ब्याग राख्नु कि उहाँ दिनु भान्जाहरूलाई? गाइस अहिले चाहिँ हामी थानकोट चोकबाट चाहिँ नाइट बसमा चाहिँ हामी चढिसकेका छौँ है। अहिले चाहिँ स्थानीय समयअनुसारले ठ्याक्कै 5 बजेर 4 मिनट गइरहेछ र हाम्रो भान्जाहरू चाहिँ माथि सुतेर जाने भयो, सुपर डिलक्स भन्दै है। हामी चाहिँ बसेर भेना र म अनि हाम्रो छोरी र भान्जी चाहिँ यतापट्टि बसिरहेछ। थानकोटको डाँडा सरर चढ्दैछौँ अहिले हामी चेकपोस्ट नागढुङ्गातर्फ जाँदैछौँ है त गाइस। थानकोट चेकपोस्ट है त गाइस। अब हामी चाहिँ काठमाडौँलाई छोडेर मौबिसेतर्फ चाहिँ जानेछौँ है त गाइस। ल हेर्नु त गाइस, welcome छ है हाम्रो भ्लगमा, न्यू भ्लगमा है त। अब हामी चाहिँ टक्क सालो भेना बसेका छौँ। यता चाहिँ भान्जी र छोरी, उता चाहिँ भान्जा र रुममा स्पेसल रुममा गइसक्नु भएको छ है। र हामी चाहिँ अब जाँदैछौँ है त गाइस। के छ त गाइस हालखबर? छुट्टी सकिन्ला होला होइन? ल है गाइस, हाम्रो दिदी चाहिँ कुवेतमा अझै बिदा। ए ल सलाम वालेकुम। ल आमा दिदीहरू भेटघाट छुट्टीको दिन रुममा हुनुहुन्छ, हामी चाहिँ पुरा यता। ल हामी चाहिँ पुरा सुपर डिलक्समा चाहिँ नाइट बसमा जाँदैछौँ त। यहाँ चाहिँ चेकपोस्ट जाँच गर्दै हुनुहुन्छ उहाँ हाम्रो प्रहरी सरहरूले चाहिँ। ल है त गाइस, यहाँ चाहिँ थानकोट प्रहरी प्रभाग नागढुङ्गा डुब्न लागेको छ। ल यहाँ देख्न सक्छ चन्द्रगिरी हिल। ल र यहाँ रहेछ हामी चाहिँ अब नौबिसेतर्फ चाहिँ प्रस्थान हुँदैछौँ गाइस। अहिले चाहिँ हामी काठमाडौँलाई चाहिँ लगभग लगभग छोडिसकेको छौँ, काठमाडौँ इलाका। फर्स्ट टाइम होला टेलिभिजन भएको गाडीमा यात्रा गर्दैछौँ हामी है त गाइस। ल है त देख्न सक्नुहुन्छ यहाँ नागढुङ्गा चेकपोस्टदेखि चाहिँ ओह्रालो लाग्दैछौँ। बाटोको स्थिति चाहिँ हल्का हल्का अलिकति बिग्रेको अवस्था छ बर्खाको समयले गर्दाखेरि होला। ल हेर्नु त पहाडै पहाडले घेरिएको काठमाडौँ उपत्यकाबाट हामी चाहिँ बाहिरतर्फ जाँदैछौँ। पुग्नेछौँ केही समयमा है त गाइस। अहिले चाहिँ हामी निकै नै हाइटमा छौँ डाँडामा। अब यो बाटो हुँदै हामी चाहिँ ओह्रालो ओह्रालो लाग्दैछौँ। हेर्नुहोस् वन जङ्गल डाँडा काँडा थानकोटको। ल हेर्नु गाइस, तर फर्स्ट टाइम चाहिँ मैले पानी पनि पाएँ है। यो बसको सुविधा चाहिँ सुपर डिलक्स एसी कन्डिसन है, टेलिभिजन पनि पुरा सिसी क्यामेरा, एकदमै सेवा सुविधायुक्त रहेछ है बस अहिले चाहिँ यहाँको चाहिँ हेर्नु गाइस। देख्नुहोस् बाहिरको। धेरै वर्षपछि भेट भयो है भान्जासँग होइन। के छ हो र?
यता डाटा ताने फेरि यता नेट पनि चल्ने।
यहाँ छ नि वाइफाई छ। यता के छ, कुन हात हो?
यो
ए ल भान्जाको चाहिँ हात चाहिँ अपरेसन राम्रो शल्यक्रिया भएर बनेको हस्पिटलबाट चाहिँ आज चाहिँ रिटायर भएर चाहिँ तिहारपछि टक्क अब चाहिँ घरतर्फ हामी इटरी झुम्कातर्फ चाहिँ प्रस्थान हुँदैछौँ त गाइस।
मेरो गीत सुनि।
चालकहरू हुनुहुन्छ। हजुर कहाँसम्म यात्रा?
मेरो धरानसम्म
धरानसम्म। कति घन्टा लाग्छ होला हामीलाई यहाँदेखि?
लाग्छ नि हो। हामी त भोलि बिहान कति 3-4 बजे उत्रिन्छ होला।
भनेपछि लगभग कति घन्टा?
अहिले कति बज्यो?
अहिले 5:30।
5:30, 6, 7, 8, 9, 10, 11, 12, 1, 2, थुप्रो छ।
हिसाबै नगर होइन। भान्जा यहाँ चाहिँ भेनाजु हुनुहुन्छ होइन। अब हामी चाहिँ अहिले खाजा खाने ठाउँमा रोकेका छौँ। जाऊ जाऊ टोइलेट जानु भए जाऊ। अब चाहिँ हामी 25 मिनट जति ब्रेक टाइम रहनेछ र हामी चाहिँ केही समयमा चाहिँ अब फेरि पनि निरन्तरता रहनेछ हाम्रो यात्रा चाहिँ है त गाइस। खाजा खाने होटलको टक्क बाथरुम पनि पहिलाको तुलनामा अहिले चाहिँ धेरै राम्रो सेवा सुविधा छ है त गाइस। हात मुख धुने टक्क धाराहरू पनि सुविधा छ। पहिलाको तुलनामा चाहिँ अहिलेको समयमा चाहिँ एकदम सेवा सुविधा चाहिँ राम्रै गरेको छ होटलहरूमा चाहिँ ध्यान छ। आन्टी काँक्रा कसरी हो?
काँक्रा 20 रुपियाँ चाना हो।
छिप्पिएको रहेछ त, कलिलो छैन?
यहाँभन्दा कलिलो त छैन नि।
ल 20 रुपियाँ चाना रे। नुन खुर्सानी दलेर अलिकति मजाले। ल यहाँ छु, के खाने? काँक्रा खाने हो?
लकिरा खाने अरे।
लग्दैन, खाने भए खाऊ।
भाइहरूले के खान्छ?
ल गाइस यहाँ चाहिँ हाम्रो अर्ग्यानिक काँक्रा है त, कुकम्बरको नुन खोर्सानी हालेर हाम्रो यहाँ आन्टीले चाहिँ व्यापार गरिरहनु भएको छ।
दुईटा भयो। म 7 वर्ष भइसक्यो।
7 वर्ष भइसक्यो निरन्तर है, 7 वर्ष भइसक्यो है।
7 वर्ष भयो, 7 वर्ष।
कुन ठाउँ, यो ठाउँलाई के भन्छ?
अर्के।
धार्के है। हजुरको घर पनि यहीँ कि?
यतै हो, यहीँ चाहिँ होइन, अलि माथि छ।
ए भनेपछि काँक्रा तपाईँ आफ्नै बारीको हो कि व्यापारी ल्याउनु भएको?
होइन, व्यापारीले लिएर आउने।
ल ठिकै छ, तपाईँसँग यसरी लोकल काँक्रा खान पाउँदा धेरै धेरै खुसी लाग्यो। र आमाले चाहिँ मलाई चाहिँ होइन गाइस एक पिसको 20 रुपियाँ होइन, र उहाँले चाहिँ मलाई 50 रुपियाँको 3 पिस दिनुभयो गाइस।
एक पिसको 20 हो।
ल मलाई चाहिँ 10 पिँढी चाहिँ 10 रुपियाँ चाहिँ 10 रुपियाँ चाहिँ उहाँले छुट दिनुभयो। ल आफ्नै छोरा सम्झेर होइन, पछि पछि पनि फेरि आएर खान सकिन्छ होइन।
दिन्छु कोही कोहीलाई। तिनवटा खानेलाई दिन्छु।
तिनवटा खानेलाई 50को 3टा है, एउटा लिनुभयो भने 20 रुपियाँ है त गाइस। ल है त धार्केमा तपाईँहरू नि यहाँनिर खाजा खान आउनु भएको छ भने कुनै पनि समयमा पूर्व पश्चिम यात्रा गर्दाखेरि यहाँ चाहिँ तपाईँहरू खाजासँगै यता चाहिँ काँक्रा लोकल अर्ग्यानिक काँक्रा पनि खान सक्नुहुन्छ है आमाको पसलमा है त गाइस। ल है त गाइस, उहाँलाई धेरै धेरै धन्यवाद है त। ल आमा, ल म चाहिँ नुन खोर्सानी नलिकन खाएँ त, तपाईँको हातबाट दिनुहोस् न, कुन चाहिँ दिनुहुन्छ? ल जुन खायो भने ल धेरै धेरै धन्यवाद है। ल गाइस टेस्ट गरौँ है त अर्ग्यानिक धार्केको काँक्रा स्वादिष्ट छ। ल धन्यवाद आमा, फेरि भेटौँला है त। ल है त गाइस। गाइस अहिले चाहिँ हामी धार्केबाट खाजा नास्ता खाएर पनि अब निस्किसकेका छौँ। हाम्रो यात्रा चाहिँ फेरि पनि निरन्तर रहनेछ। अब चाहिँ हाम्रो एकैचोटि खाना खाने ठाउँमा रोक्नेछौँ। करिब करिब 3 घन्टा लाग्नेछ है, 3 घन्टा 3.5 घन्टापछि हामी खाना खाने ठाउँमा चाहिँ रोक्नेछौँ। जहाँसम्म लाग्छ भैलोबरतिर हुनसक्छ होला हाम्रो खाना खाने ठाउँ चाहिँ। अब अहिले चाहिँ हाम्रो उहाँ सरले चाहिँ एउटा फिल्म लगाइदिनु खोजिरहनु भएको छ। अब चाहिँ फिल्म हेर्दै हामी चाहिँ यात्रा पड्केको रहेछ। धेरै बाटो पनि अलिकति कचाकचुक गइसकेको छ तलसम्मै। त्यही कारणले अब चाहिँ उहाँहरूले चाहिँ पुरा आगै बलिरहेको छ अहिलेसम्म है। अब चाहिँ पुरानो टायर निकालेर नयाँ टायरको बन्दोबस्त हुँदैछ। नयाँ हो त टायर?
राम्रो नि यो नयाँ गोर्खा टायर हो यो।
ए पुरा नयाँ गोर्खाली टायर। फाइनली गाइस अहिले चाहिँ हामी रातको 10 बजेर 6 मिनट गएको छ नेपाली स्थानीय समयअनुसार। अहिले चाहिँ हामी हेटौँडा बजारमा छौँ। खाना खानको लागि चाहिँ होटलमा रोकेको छ हाम्रो बस चाहिँ है गाइस। अब चाहिँ हामी खाना खान 25 मिनटको समय। ल गाइस अहिले चाहिँ हामी खाना खानलाई चाहिँ हेटौँडा छौँ है, चितवन टाढी।
पानी चाहिँ बाल सकेको त।
यस यात्रामा चाहिँ
के नमिलाहा।
च्याउ भन नि त, च्याउ हो।
तरकारी भनेर नुनको खाने बेला।
ल गाइस हामी चाहिँ थप खाना पनि खाइरहेछौँ। खाने हो अब भोलि बिहान एकचोटि तेरो नखाएर खाउँ, थोरै दिँदैछ। ल थोटे तपाईँहरू पनि खान सक्नुहुन्छ है गाइस। पूर्व पश्चिमको यात्रामा चाहिँ हामीले चाहिँ होटल आज चाहिँ खाना खाएको छ यहाँनिर ठ्याक्क। फाइनल गाइस अहिले हामीले खाना पनि खाइसक्यो। अब चाहिँ हाम्रो यात्रा फेरि निरन्तर रहनेछ। ड्राइभर सरले उहाँ चाहिँ गाडी स्टार्ट गरिसक्नु भएको छ है। अब हामी सबैजना बसेर चाहिँ अब हाम्रो यात्रा जारी रहनेछ फेरि पनि है त गाइस। सप्तरी होला सायद, सप्तरी जिल्ला कञ्चनरूप सप्तरी नगरपालिका 10 बलमझिया सप्तरीमा चाहिँ हामी चाहिँ शिवशक्ति पुरानो बुढो बाजेको पेडा भण्डारमा चाहिँ आइपुगेको छ। यहाँ चाहिँ अहिले चाहिँ नास्ता खाने समय। बाजेको पेडा भनेको चाहिँ एकदम फेमस ठाउँ है गाइस। यो सप्तरी जिल्लामा चाहिँ जताततै बाजेको पेडा, बाजेको पेडा, पुरानो बाजेको पेडा एकदम देख्न सक्नुहुन्छ। उता पारिपट्टि पनि बाजेको पेडा, यता पनि बाजेको पेडा भण्डार, यता पनि। तराईतिर चाहिँ यस्तै छ। तराई झरेपछि चाहिँ पानीको हावा चाहिँ यस्तो हुन्छ, कर है चलाउनु पऱ्यो भने चाहिँ। काठमाडौँको तुलनामा चाहिँ यता तराई झरेपछि चाहिँ खासै त्यति जाडो चिसो अनुभव भएको छैन। किन काठमाडौँमा चाहिँ अलिकति चिसो चिसो मौसम छ, चिसो त्यो हुन्छ होइन, ज्याकेट लाउनु पर्ने आउँछ। तर यहाँ चाहिँ अहिले यो बिहानको समय भएर होला हल्का चिसो मात्र छ, खासै त्यति चिसो छैन। अलिकति गर्मीकै अवस्था छ है। हेर्नु चिया कति रहेछ यहाँनिर? चियाको प्राइस चाहिँ 30 रुपियाँ कि 40 रुपियाँ? 30 रुपियाँ। ठुलै कप त ठुलै रहेछ त। दुध चिया हो? ल ठिक छ। त्यस्तो त गर्नु हुँदैन। गाइस तपाईँहरूलाई चाहिँ म भित्रको दृश्य पनि देखाउन चाहन्छु। बाजेको पेडा एकदम फेमस पेडा है त यहाँ सप्तरी जिल्लामा चाहिँ देख्न सक्नुहुन्छ। फ्रेस पेडा एकदम शुद्ध गाईको दुधले बनाएको होइन आमा? है भैँसीको दुधले हो? के छ किलोको हो कि गोटाले हो? किलोले कति? फाइनल गाइस अब चाहिँ हामी बाजेको पेडाबाट पनि अब हाम्रो चाहिँ यात्रा फेरि निरन्तर रहनेछ है त गाइस। ल है त। फाइनली गाइस अहिले चाहिँ हामी कोशी पारी आइसकेका छौँ। कोशी आइपुग्दा चाहिँ म निदाइसकेको थिएँ। अहिले चाहिँ कोशी पारी देख्न सक्नुहुन्छ शीतलहर, यहाँ सानो सानो टहरा दोकानहरू।